साइकल चाहिँ एकचोटि चटक्क पारेर पुस्ने हो है। अहिले चाहिँ साइकलको हालत यस्तो छ, हेरिहाल्नु होइन। खाजा तपाईँले पकाइदिनु भएको? कति मिठो खाजा। सिधा सिधी भन्नु न भाइ, गर्नु कि नगर्नु? काट भन्यो भने चाहिँ काट्छु, काट्दिनस् भन्यो भने काट्दिनँ। अब मैले भनेको मान्नुहुन्छ र तपाईँ? फाइनल ल, बल्ल बल्ल। सँग क्यामेरासँग चाहिँ
एउटा गीत गाउँदै पुऱ्याउन। ओए भाइ, एउटा गाना गान।
फेरि दाइहरू चाहिँ मेरो ओभर ठुलो फ्यान। अघिसम्म त यस्तो थिएन, कपाल काट्नुभन्दा अगाडि त म यस्तो थिइनँ नि त। तर चाहिँ यो कस्तो छ भने 2 सेकेन्डमा आएँ त म। खासियत चाहिँ अब यस्तो पनि छ क्या अब साथीभाइहरू, बुझ्नु होइन।
Everyone, It's me, Jasmine Devkota.
Alter Vlog.
It's she, Richa Katwal. It's he, Rupesh Baniya.
अनि?
Today, welcome to Alter Vlog.
अनि भान्जी, welcome to Alter Vlog भन।
Welcome to Alter Vlog.
Welcome to Alter Vlog for all guys.
आज मामा।
So subscribe our Alter Vlog and see more than more and support to us more than more than more. Thank you. Bye.
ए साथीभाइहरू, आजको दिन चाहिँ सुरुवात भइसकेको छ। घाम चाहिँ यत्तिको लागिरहेछ। मेरो साइकल चाहिँ त्यहाँ छ। अब त्यो साइकलमा चाहिँ म कतै जानुपर्ने छ। त्यो साइकलमा जानुभन्दा अगाडि चाहिँ म त्यो साइकल एकचोटि मजाले पुस्नु पर्नेछ। पुसौँ है त। यो साइकल चाहिँ एकचोटि चटक्क पारेर पुस्ने हो है। अहिले चाहिँ यो साइकलको हालत यस्तो छ, हेरिहाल्नु होइन। फोहोर छ कुनै?
फोहोर छ नि।
फोहोर छ?
छ नि।
यो साइकललाई चाहिँ अब के पार्ने?
यता हेर्नु।
कस्तो पार्ने रे? टिलिक्क पार्ने यो साइकललाई चाहिँ।
एकचोटि हेर्नु न।
टक्क पुसपास गर्ने हो।
कति धेरै सुपारी। इ, मेरो सुपारी।
यो चाहिँ म हो होइन गाइज, यो चाहिँ हाम्रो सानो फुच्ची बहिनी।
भोलि चाहिँ सरस्वती पूजा हो। सरस्वती पूजामा चाहिँ भोलि बिहानै उठेर बुन्नीहरू नुहाउँछिन्, तातो पानी तताएर, होइन? बुनु, नुहाउने होइन?
अह।
हँ?
ननुहाउने।
ननुहाउने?
अँ।
किन? यो बुनु चाहिँ लास्टै फोहोरी हो क्या, सरस्वती पूजाको दिन पनि नुहाउँदिनन्।
म त हिजो नुहाएको त हो।
भान्जी नुहाउँछिन् भोलि बिहानै उठेर तातो पानी तताइवरी। हजुर। What happened, Mom?
Sisi, what happened?
Hello guys.
भन्न, 3, 2, 1, go.
It's me, Richa Katwal.
So guys, यहाँ चाहिँ बसहरू कुदिरहेछ सूर्योदयको। सो अनि यता चाहिँ हाम्रो घाम लागिरहेछ। अनि त्यो घाम लागेको कि त्यो टिन भएको घर चाहिँ हाम्रो हो, यतापट्टिको, यो माथिको देखिँदैछ घाम लागेको देखिने यता। सो दादाले चाहिँ फाइनली साइकल पुसिसक्न आँट्नुभयो। पुसिसक्न आँट्दा पनि त्यो तलबाट फोहोर लागेको लागेछ। दादा, मैले चिठो काटेरै छोडेँ।
के चाहिँ?
परेन यार एउटै।
परेन यार, तिम्रो यार हो म। अहिले तिम्रो यार हो म।
हो त।
अर्को अहिले फुचाफुची केटाकेटीहरू के भएको? उम्रिँदैको तिन पातेहरू यहाँ आएर हो, यहाँ आएर अरे हौ मलाई। अहिले
ल। डन जति के पो गर्नुहुन्छ त? डन हो तपाईँ, हाँ?
डोन होइन, डोन होइन, बिल्लन हो। भन्दा अगाडि चाहिँ बुनुको, अब बुनुले भ्लग गर्दै थियो नि, हाम्रो बुनु, हाम्रो जस्मिन बुनु, हाम्रो गाउँको छिमेकी बुनुले भ्लग गर्दै थियो नि, छिमेकी बुनु हाम्रो। छिमेकी बुनुले चाहिँ के खाएको हो? लड्डु खाएको? ओहो।
लड्डु होइन, सुपारी खाएको, सुपारी।
सुपारी खाएको, सुपारी? सुपारी खान्छ नि बुनुले? आमै, यो बुनुले त सुपारी पो खाँदो रहेछ नि। अब हेर त, अन्त साइकल चाहिँ रेडी भइसकेको छ, चिटिक्क भइसकेको छ। अहिलेको लुक्स चाहिँ अर्को थियो भने अहिलेको लुक्स चाहिँ अर्का
धेरै सुपारी मैले।
भएको छ। तिमीले चाहिँ खानेन नि, खाएको देख्यो भने तिम्रो अर्को दाँत पनि भाँचिदिन्छु नि म फेरि।
बिहान सुपारी झरेको।
अनि let's go.
खाजा खानुपर्ने हुन्छ। मम्मीले खाजा पकाइदिनु भएको छ थोरै। साइकल चाहिँ रेडी भइसकेको छ। साइकल रेडी गरेर चाहिँ साइकलमा चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि साथीभाइहरू, साइकलमा चाहिँ हामी जान्छौँ आज राइड गर्न जान्छौँ, राइड गर्न, राइड गर्न, यस ब्रो, राइड गर्न जान्छौँ हामी। Let's go, ride गर्न जान्छौँ हामी, राइड गर्न, राइड गर्नु, यस्तो राइड गर्छौँ हामी आज आफ्टर लङ टाइम भन्दा पनि। खाजा तपाईँले पकाइदिनु भएको? कति मिठो खाजा। खै चम्ची।
खाइसक्छस् यो सबै हालिदियो।
खै भयो, त्यति खानु नि त, खानु नि अलिकति, मैले माया गरेर दिएको, मैले माया गरेर दिएको त्यति त खानु नि तपाईँ, म यति खाइहाल्छु त।
मैले खाएको। खान्छस् भने खा।
ल अब खाउँ है त साथीभाइहरू खाजा। अनि साइकल पुसेँ, खाजा साजा पनि खाइसकेँ। अनि चट्ट घाम चाहिँ मिठो लागिरहेछ, घाम हेर्दै बसिरहेको छु म माथि रुममा है, माथिको सराउन्डिङमा चाहिँ। अनि आज चाहिँ मैले अब यो लुक्स चाहिँ चेन्ज गरिदिउँ कि भनेर सोचिरहेको छु क्या साथीभाइहरू, के गरौँ, गरौँ कि नगरौँ भन् त है, गरौँ कि नगरौँ? सुहाइरहेछ दारी जुङ्गाले, गर्छस् भने पनि गर, अब गरिदिनुहोस् भने नगर, के भन्नु म त। सिधा सिधी भन्नु न भाइ, गर्नु कि नगर्नु? काट भन्यो भने चाहिँ काट्छु, काट्दिनस् भन्यो भने काट्दिनँ। अब मैले भनेको मान्नुहुन्छ र तपाईँ? बाबु बोल्न त सक्छस् नि त, तँ बोल्न त, काटौँ कि नकाटौँ त, यस कि नो? यो दारी मेरो, यो दारी जुङ्गा काट्नु कि नकाट्नु त? हुन त यत्तिको पनि तपाईँलाई पुरै ह्यान्सी देखिरहेछ है, अब काट्दा पनि तपाईँलाई ह्यान्सी नै देखिने। अब your choice, अब if you wanna cut your beard then what is say. A English झार्दिएको नि, इङ्ग्लिस झार्दिएको, ठिक छ। घाम लागिरहेछ, अब यही घाम सँगसँगै चाहिँ म लुक्स चेन्ज गर्न जान्छु भनेर मैले सोचिरहेको छु। हेरौँ सक्छु कि सक्दैन। अहिले देखिरहेको घाम त अहिले भरे देखिँदैन, यो देखिरहेको घाम त अब म त्यो दारी काट्ने ठाउँसम्म पुग्दा पुग्दै अब हराउँछ नै होला सायद साथीभाइहरू, हराउँछ नै जस्तो लाग्यो मलाई है। किनभने अब छैन, यहीँ त यति नै छ। अनि त्यही हो, let's go. अब साइकल चाहिँ मेरो बाहिर छ, अनि यसो हल्का तातो तातो लुगा लाएर चाहिँ हिँड्नुपर्ने हुन्छ, भरे बेलुका आउँदा चाहिँ जाडो हुन्छ साथीभाइहरू। अनि म काट्ने नै हो दारी जुङ्गा चाहिँ, अब नराख्ने काट्ने नै हो। यो लुक्समा त अब त्यत्तिकै ह्यान्सी देखिरहेको छ, कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ भरिदिनु पर्ने हुन्छ है। यो लुक्सले कतिजना ढल्या थियो, कतिजना ढल्ने थियो, मैले काटेर गल्ती पो गरेँ कि बा, होइन साथीभाइहरू, बा गल्ती पो गरेँ कि काटेर नकाट्नु पर्थ्यो कि। अब काटिसकेपछिको लुक्स पनि आउँछ, काटिसकेपछिको लुक्स पनि आउनेछ, त्यो पनि हेर्नुपर्ने हुन्छ। Let's go. काँकरभिट्टातर्फ चाहिँ लागिसकेँ म बाटै बाटो है साइकलमा। अनि घाम चाहिँ लगभग लगभग हो, लगभग लगभग हो। हाम्रो कटेरो यहाँ छ, कटेरो भन्दा पनि चौतारो भन्दा पनि अब के भन्नु अब त्यस्तै होइन। अनि त्यही हो, let's go. भाइ भिडियो मैले बनाइदिएको ल, फेरि सुत न भाइ एकचोटि। गुवा गुवा गर्दै सुतिरह्यो क्या भाइ त, के पुगेन भाइलाई। काँकरभिट्टा बजार चाहिँ आइसक्यो। यहाँ चाहिँ हाम्रो माइजू आउँदै हुँदो रहेछ, उपरको हाम्रो माइजू हो। अनि दोकान चाहिँ यही हो खासमा। अब अहिले चाहिँ भिड नभिड लास्टै भिड रहेछ, म पर पुगेर आउँछु, अनि त्यहाँ पुगेर आएर काट्नुपर्ने हुन्छ। फाइनली ल, बल्ल बल्ल दुई निन्द्रा उठेर बल्ल बल्ल मेरो पालि आएको छ है। बल्ल हाम्रो सानो पर्खिनु पर्यो त मैले कपाल काट्न आज। टक्क स्टार्टिङको लुक्स त अब देखि नै हालेको छ। फाइनली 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 साथीभाइहरू लुक्स चाहिँ चेन्ज भइसकेको छ है, अलिअलि झल्कोहरू देखिरहेको होला। अनि अहिले चाहिँ दाइ र हामी सँगै जाँदैछौँ घर। अनि अब घर गएँ, अब नुहाइ धुवाइ गरेर पर्फेक्ट तरिकाले लुक्स चाहिँ देखाउने छु, माथि तल सबै होइन, मतलब कपाल दारी जुङ्गा सबै। अहिले चाहिँ हजुर कपाल र दारी जुङ्गा चाहिँ अब यो लुक्स चेन्ज भएको छ।
गेडा देखाउँछु, के गेडा देखाउँछु अरे? गेडा
लुक्स चेन्ज त मैले क्लियरिटी दिनुपर्ने हुन्छ नि त, लुक्स त ओभर अगाडिदेखि फ्रन्टदेखि ब्याकसम्मको लुक्स मैले देखाउनु पर्ने हुन्छ, त्यो त म घरमै गएर देखाउँछु नुहाइ धुवाइ गरेर।
गेडा त ट्यागै देखाउनु पऱ्यो हिजो अगाडि र पछाडि
हजुर हजुर हजुर
देख्छु नि त म बोल्नु।
दाइ चाहिँ अब अलिअलि लजाउनु हुन्छ मान्छेहरू, अरू अरू मान्छेहरूसँग, क्यामेरासँग चाहिँ।
एउटा गीत गाउँदै पुऱ्याउँ न। ओए भाइ, एउटा गाना गा न।
फेरि दाइहरू चाहिँ मेरो ओभर ठुलो फ्यान हो क्या। अब हेरौँ न, म साइकलमा छु, दाइहरू स्कुटीमा छन्, तर अब मेरो गीत सुन्ने भनेर सोलो हिँडिरहेछन् क्या, सँगसँगै हिँडिरहेछन् क्या। खुसी लाग्छ त्यस यतिको दाइहरू चाहिँ मैले पाएको छु मेरै गाउँघरमा। त्यही हो साथीभाइहरू, अब एकैचोटि अगाडि लुक्समै भेटौँ है त, लुक्समै भेटौँ न त, लुक्समै। सो गाइज, लुक्स चाहिँ चेन्ज भइसकेको छ है।
मोजा खोलेर।
चट्ट लुक्स चाहिँ अब यस्तो छ है त लुक्स चाहिँ। अन्त ब्याक पनि देखाउनु पर्ने हुन्छ मैले, ब्याक हेयर कट। त्यो चाहिँ अब एकचोटि माथि नै 360 हान्नुपर्छ होला सायद, यहाँ मैले हातले पक्रिरहेको छु। अनि लुक्स चाहिँ अझै चेन्ज भयो क्या। अब कस्तो थियो त, म अघिसम्म त यस्तो थिइनँ नि त, अघिसम्म त यस्तो थिइनँ, कपाल काट्नुभन्दा अगाडि त म यस्तो थिइनँ नि त। तर अहिले चाहिँ यो लुक्समा आइसकेको छु होइन, होइन साथीभाइहरू, कस्तो लाग्यो त यो लुक्स? के यो लुक्स ठिक छ कि त्यही पुरानै लुक्स ठिक छ साथीभाइ? कमेन्टहरू गर्नुपर्ने हुन्छ। अनि ब्याकमा पनि कस्तो छ भने म कहाँ राखेर देखाइदिनु, यहाँनिर राखेर टक्क लुक्स चाहिँ देखाउनु पर्ने मैले हुन्छ है। अनि हेरिहाल्नु होला मजाले लुक्स चाहिँ अलिकति पुरै भन्दा पनि जस पहिलेको जस्तो त छैन नि त, पहिलेको जस्तो त पहिले अलिकति अर्कै नै देखिन्थ्यो होला सायद, किनभने यति अब कालो देखिसकेपछि अलिकति ग्याजाङ पनि भइसकेको थियो। अनि त्यही हो। अनि वरिपरि चाहिँ चट्ट अब यस्तो छ, यो चाहिँ म अब अगाडिको चाहिँ पुरै पालिदिने नै हो, अगाडिको चाहिँ पुरै पाल्ने नै हो, किनभने अब पहिले मैले अति नै काटिदिएको थिएँ। यति नै घुमिदिन्छु ल। पहिले मैले पुरै काटेको थिएँ नि त। अनि मलाई चाहिँ अब मेरो लामै कपाल मनपर्छ भनौँ न, मेरो लामो। अनि यस्तो पनि छ क्या, यो कपालको खासियत चाहिँ के छ भने कतिको हुन्छ कतिको हुँदैन, मेरो चाहिँ हुन्छ है, प्रायः कतिको हुँदैन क्या। यस्तो कस्तो छ भने 2 सेकेन्डमा आएँ त म। खासियत चाहिँ अब यस्तो पनि छ क्या अब साथीभाइहरू, बुझ्नु भएन। जस्तै खासमा चाहिँ मलाई अब यो लुक चाहिँ जस्तै कपाल यो अगाडि पारेको चाहिँ मनपर्छ, हल्का कर्ली पनि हुन्छ। यो चाहिँ मैले काइँयोले मजाले सिधा बनाएर सिधा सिधा भएको छ होइन, कर्ली हुन्छ क्या साथीभाइहरू। मेरो चाहिँ कपाल हल्का कर्ली कर्ली छ। तपाईँहरूलाई एज you know that, योभन्दा अगाडिको भिडियोहरूमा धेरैमा अब मेरो कपाल यस्तो छ नि त, अगाडि छ नि त, यस्तो ठाडो पारेको भनेको धेरै कम्ती नै होला। अहिले चाहिँ अलिकति मजाले बसेन होला, तर यस्तो हुन्छ क्या ट्याक्कै टक्क पछाडि पनि यस्तो बिगारिदिने होइन, अगाडि पनि यस्तो बिगारिदिने पुरै क्या। अब यो लुक चाहिँ अलिकति मलाई चित्तबुझ्दो हुन्छ, मलाई मनपर्ने लुक चाहिँ यो हो। अनि यो लुक्स भनेको चाहिँ अलिक क्लासिक होइन, अलिकति अब क्लासिक देखियो नि त, त्यो चिटिक्क परेको होइन क्या। अब कुन लुक्स सुहायो त साथीभाइहरू? यो लुक्स सुहायो कि अब यो कर्ली कपालले सुहाउँछ कि यो लुक्स चाहिँ सुहाउँछ, त्यसको पनि कमेन्ट गरिदिनु पर्ने हुन्छ। अनि योभन्दा अगाडिको लुक्स राम्रो थियो कि अहिलेको लुक्स राम्रो छ त? त्यो पहिलेको अब दारीसँग झ्याप्पै, अहिले त अब चिटिक्क त त्यसै देखिरहेको होला, अलिकति क्लिन सेप हुँदाखेरि अनि क्लिनमा दिन्छ नि त। योभन्दा अगाडि त अलिकति ग्याजाङ्गै थियो, अब त्यत्तिकै मैले छोडिदिइरहेको थिएँ, केही गरेको थिइनँ। अनि भोलिको लागि, भोलिको एउटा स्पेसल ओकेजनको लागि पनि मैले यो दारी काटेको। अब के छ भोलि भन्ने कुरा भोलि नै थाहा हुन्छ तपाईँहरूलाई, भोलि अपडेटेसन आइहाल्छ साथीहरू। अनि त्यही हो, आजको लागि चाहिँ हामी भ्लग यतै एन्ड गर्छौँ। अनि त्यही हो, आज चाहिँ अब त्यही मैले यही लुक्स चेन्जवाला भ्लग लिएर आइहालेँ। अनि भोलि चाहिँ खतरै हुनेवाला छ, भोलि चाहिँ अलिकति एक्स्ट्रा, खतरा भन्दा पनि अलिकति एक्स्ट्रा, अलिकति नयाँ कुरा हुन गइरहेछ। अनि त्यही हो, भोलिको भ्लग हेर्नको लागि चाहिँ तपाईँहरूलाई यही च्यानललाई सब्सक्राइब गरेर फलो गर्नुपर्ने हुन्छ। एकदम डेली डेली अपडेटेसन चाहिँ आइ नै राख्छ होइन साथीभाइहरू। अनि त्यही हो, आजको लागि चाहिँ भ्लग हामी यति एन्ड गर्छौँ। सबैजना सन्चै रहनु होला, म नि सन्चै छु। अलिक नाके नाके स्वर आइरहेको होला, अघि नुहाएँ नि त, अघि हल्का फ्रेस भएपछि अलिकति राइनो भाइरस भन्दा पनि राइनो भाइरस चाहिँ चट्टै भइसकेको छ अलिकति नाकले। नाक चाहिँ घरिघरि बन्द हुन्छ क्या, एउटा नाक चाहिँ बन्द छ क्या, त्यही भएर हल्का नाके नाके स्वर आएको होला। नो प्रब्लम, फेरि भइहाल्छ। लिन्छ, बाई बाई।